क्यानाडाको टोरन्टोमा आयोजना हुने सिने स्टार अवार्ड 2020 घोषणा गरिएको छ। राजधानीमा आयोजित एक कार्यक्रमका बीच आगामी जनवरीको अन्तिम साता हुने अवार्डको घोषणा गरियो। हिल्सा इन्टरटेनमेन्ट प्राइभेट लिमिटेड नेपालको मुख्य आयोजनामा हुने award GTA Lions Club Toronto Canada र सिटी मल्टिभिजन क्यानाडाको सहकार्यमा हुनेछ। चलचित्र विकास बोर्ड अध्यक्ष केशव भट्टराई, बोर्ड पूर्व अध्यक्ष तथा वरिष्ठ कलाकार कृष्ण मल्ल, कलाकार संघ अध्यक्ष रविन्द्र खड्का, वरिष्ठ अभिनेता शिव श्रेष्ठ लगायत कार्यक्रममा बोल्दै हिल्सा एन्टरटेनमेन्टका प्रबन्धक निर्देशक प्रतीक बुढाथोकीले पर्यटन वर्ष 2020लाई लक्षित गरेर क्यानाडामा अवार्ड आयोजना गर्न लागेको बताएका छन्। अवार्डले नेपाली फिल्मलाई अन्तर्राष्ट्रियकरण गर्नमा सहयोग गर्ने उनको विश्वास छ। नेपाल चलचित्र कलाकार संघको विशेष सहयोगमा आयोजना हुने अवार्डमा मोहन निरौला, रमेश बुढाथोकी र दिनेश सडिसी निर्णायकमा रहेका छन्। प्रतीक बुढाथोकी संयोजक रहेको टिममा नेपालबाट बसन्त निरौला, सीपी पौडेल, पिटर कुमार श्रेष्ठ, विजय बस्याल, श्रीधर पौडेल, वैकुण्ठराज पराजुली आयोजक सदस्य छन्। अवार्डमा 12 विधा समावेश हुनेछन् भने जुरी अवार्ड र लाइफटाइम एचिभमेन्ट अवार्ड पनि प्रदान गरिनेछ। विगत 2 दशकदेखि प्रत्येक वर्ष निरन्तर प्रदान गर्दै आएको टिवर्क इमेज अवार्डको 21औं संस्करण सम्पन्न भएको छ। काठमाडौँको होटल सोल्टीमा भएको 21औं संस्करणको अवार्डमा अभिनेता विपिन कार्की र अभिनेत्री सोसीमा खड्काले उत्कृष्ट अभिनेता अभिनेत्रीको उपाधि पाउन सफल भएका छन्। विपिनले चलचित्र गोपीबाट सर्वोत्कृष्ट अभिनेताको अवार्ड हात पारेका हुन् भने सोसीमा बुलबुलबाट सर्वोत्कृष्ट अभिनेत्रीको उपाधि हात पारिन्। आफ्नो कामले राजधानी बाहिर रहेका दुवैले अवार्ड थाप्न स्टेज उक्लिन पाएनन्। यसैगरी चलचित्र जात्रै जात्राबाट प्रदीप भट्टराईले सर्वोत्कृष्ट निर्देशकको अवार्ड हात पार्न सफल भए। इमेज अवार्डमा सर्वोत्कृष्ट फिल्मको अवार्ड समेत प्रदीपको जात्रै जात्राले पाएको छ। साथमा सर्वोत्कृष्ट फिल्म गीत तर्फको अवार्ड फिल्म दाल भात तरकारीको भिजिट भिसा बोलको गीतले पायो भने विविध 22 विधामा अवार्ड वितरण गरिएको थियो। जोया अख्तरद्वारा निर्देशित फिल्म गली बोयको यो वर्षको अस्करको अन्तर्राष्ट्रिय फिचर फिल्म विधामा भारतबाट प्रतिस्पर्धा गर्न पठाइने आधिकारिक फिल्म बनेको छ। फिल्म फेडरेसन अफ इन्डिया FFI भारतबाट अस्कर पठाइने आधिकारिक फिल्मको रूपमा गली बोयको नाम घोषणा गरियो। FFI गठन गरेको अस्कर छनौट समितिको नेतृत्व निर्देशक अर्पणा सेनले गरेकी थिइन्। छनौटको क्रममा लोकतान्त्रिक प्रक्रिया अपनाइएको थियो। सेनाको नेतृत्वमा रहेको निर्णायक मण्डलले 28 फिल्म मध्येबाट औपचारिक चयन छनौट गर्नुपर्ने थियो। त्यसमध्ये एउटा गुजराती फिल्म चल लेवी लिए सुरुमै अयोग्य ठहरिएपछि संख्या 27 पुगेको थियो। गली बोयको छनौटबारे FFI अध्यक्ष फिरदोसुल हसनले सकारात्मक प्रतिक्रिया दिएका छन्। रणवीर सिंह र आलिया भट्ट अभिनीत फिल्मको छनौट निकै सही छ। निर्णायक मण्डलले जुन मेहनतका साथ काम गरेको छ त्यसको लागि हामी कृतज्ञ छौँ। गली बोयका निर्माता रितेश सिधवानी र फरहान अख्तर हुन्। फिल्मका निर्माता फरहान अख्तरले एक ट्विट गर्दै आफूले निर्माण गरेको फिल्म 92औं ओस्करमा भारतको औपचारिक चयनको रूपमा छानिएको भन्दै फिल्मसँग जोडिएका सबैलाई धन्यवाद दिएका छन्। तेलुगुको ब्लकबास्टर फिल्म अर्जुन रेड्डीबाट स्टार बनेका अभिनेता विजय देवरकोन्डाको नयाँ फिल्मको फर्स्ट लुक पोस्टर सार्वजनिक भएको छ। वर्ल्ड फेमस लभर नामक फिल्मको फर्स्ट लुकमा विजय निकै इन्टेन्स अवतारमा देखिएका छन्। फिल्मको नामबाट अनुमान गर्न गाह्रो पर्दैन कि यो एक लभ स्टोरी कथामा बेस्ड हुनेछ। अहिले यो फिल्मको फर्स्ट लुकले सामाजिक सञ्जालमा निकै चर्चा बटुलिरहेको छ। रिलिज अगावै फिल्मलाई स्योर सट हिट मानिन थालिएको छ। विजय पछिल्लो पटक फिल्म डियर कमरेडमा देखिएका थिए, जसमा उनी एक छात्र नेताको भूमिकामा थिए। फिल्मले खासै राम्रो व्यापार गरेको थिएन। के वल्लभालेले निर्माण गर्ने वर्ल्ड फेमस लभरलाई क्रान्ति माधवले निर्देशन गर्दैछन्। यो फिल्ममा Raashi Khanna, Catherine Tresa, Aishwarya Rajesh, Isabelle Leite लगायतका कलाकारहरूको अभिनय रहनेछ।